यो लिएर आएँ कुर्ता हामी चाहिँ तिनजनाको ड्रेसअप अनि हामी चाहिँ यहाँ सपिङ गर्न आएको थियौँ।
के भाइले यत्तिकै।
होइन होइन, लक्ष्मी साँच्ची साँच्ची के हो यहाँ?
यही हुन्छ नि, ल ल ल ल ल, यति यति चकचक गर्नुहुन्छ नि बेला बेला त। ल,
Welcome back. होइन, गर न, यो रमाइलो हो नि त। ल,
Hello family, so welcome back to my new video. I hope सबैजना एकदमै सन्चै नै आरामै हुन्छ होला अनि हामी बुढाबुढी पनि एकदम सन्चै छौँ।
एकदम सन्चै आरामै छौँ। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। उही उही।
न्यु डे त उही उही अरे।
सो गाइज, अनि आज चाहिँ हामी दिनभर घुम्यौँ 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 अनि एकदम रमाइलो गऱ्यौँ। अब त्यसपछि अब हामी चाहिँ अब सपिङको लागि जाँदैछौँ। मलाई चाहिँ अब सर्ट प्यान्ट अनि जुत्ता चाहिएको छ, त्यो कारणले गर्दा म जाँदैछु। अब मैले खास बुढीलाई भनेको थिएँ धोइदेऊ है भनेर।
धोइदिन्छु म, सुकाइदिन्छु फेनमा।
होइन, म धुन्छु, अब लिन्छु एउटा जुत्ता, मसँग जसै छैन, एउटा राम्रो खालको टिलिक्क हुने खालको जुत्ता लिन्छु, एउटा मोजा लिन्छु। अनि त्यसपछि के के हुन्छ, के छ अरे?
ला के खस्यो नि बुढो वाट्टै पारेर।
माथिबाट पो रहेछ। सो त्यही हो, अब मलाई चाहिँ सर्ट र अनि एउटा जुत्ता त्यति भए पुग्छ। अनि लक्ष्मीलाई एउटा कुर्ता, अनि त्यसपछि चाहिँ पुग्यो है। है है, हामी त्यति नै।
है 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 है,
अनि आज रन्जित दाई पनि आउँछु भन्नुभएको थियो, अब हेरौँ के हुन्छ। अब रन्जित दाईले हिजो भन्नुभएको थियो।
यस्तो गर्नु न, हात
ए आमै, यो मान्छेलाई मन परेको।
यस्तो गरेर बुढो यता हेर्नु न एकचोटि, यस्तो गरेर खिच्नुपर्छ ल फोटो।
बाबुले हेर्न त्यहाँ, हेर्नु ल, हेर्न बाबुलाई त्यहाँ खेलिरह, यसको एनर्जी आइरह आज।
कस्तो क्युट देखेको छ, के गरे र?
छोरो
त्यहाँ हेरेन, भूत बनाइदियो मलाई यहाँ, भूत बनाइदियो सबै कपाल।
के गर्ने सानो?
ए टिका उक्क्यो।
जमजम दिदी अब
जाऊँ ल दिदी, ल ल
ऊ
ऊ
सानो पुस्दिनु त, पुस्दिनु पुस्दिनु।
ममेट गर्यो ल। खै
अनि त्यसपछि लाउने यसले।
होइन
उयो
अनि अब चाहिँ हामी जान लागेको, के भन्छ अरे, सपिङहरू अलिअलि गर्नु छ, सामानहरू पनि के के लिएर आउँछौँ सपिङ गरेर तपाईँलाई देखाइ नै हाल्छौँ हजुरहरूलाई
हात धुनु बस्ने आउनुमा उताबाट जाउँ न।
अर्को टी सर्ट त भाइ,
होइन।
हजुर
टी सर्ट पनि त।
अनि टोपी लगाइदिनु ल बेबीलाई।
पछौरा
यहाँ छ पछाडि छ, कहाँ छ अरे? यहाँ।
ल
अब हामी जानु पऱ्यो
टोपी खै त
डस्टबिन भाइ ल।
फ्रेसहरू यहाँ छ, टोपी यहाँ छ। सो त्यही भएर अब चाहिँ अझै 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 के हो, के भएछ आज जेनलाई?
खुसी भएन डेन्जर।
के गरे उसले चाहिँ। अनि अब हामी सबैजना तिनैजना जान लाग्यो। अनि सोन्दिले पनि के के सपिङ गर्नुभयो अहिले पछि देखाइ नै हाल्छु सोन्दिले पनि। अनि हामीले दिदीले र मैले एउटै टी सर्ट किन्ने भनेको, बट अलिक ओभरै भयो कि त्यो प्राइस सोचेको भन्दा पनि।
त्यो टी सर्ट भाइ उति अनि फाल्दैन, डस्टबिनमा हाल्दैन भाइ।
यो हाल्छु म एकैचोटि। कहाँ भयो यहाँ डस्टबिन छ।
किनेर राखिदिनु अहिले फ्याँक्नु
फोहोर हुन्छ क्या त्यहाँ।
जाऊँ ल पहिला जाऊँ, ल ल जाऊँ जाऊँ जाऊँ,
जाउँ। रहेछ जम जम जम, अहिले बन्द हुन्छ फेरि किन्नै पाउँदैन कि।
ल जाऊँ दिदी, ल ल ल जस्तै चकचके ल हेर्नु, यति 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 चकचक गर्नुहुन्छ नि, ल ल ल ल ल यति यति चकचक गर्नुहुन्छ नि बेला बेला त, ल ल यति यति चकचक गर्नुहुन्छ नि बेला बेला। के हो पारा? ल ल ल ल हेर्नु, ए बा यति उफ्रिने यति उफ्रिने भुकुम भुकुम गर्ने खालि भकुल्टे। ल ल कसलाई कुटेको बडे बजे, ल ल ल ल ल कति क्युट देखियो अरे गाइस यो हात चाहिँ। ल ल हेर्नु त कति चकचके भएको।
जीले इसको सच्चा वही जिसको मिलती नहीं, जामिले जामिले रंग तना और था इसको लुलुलुलुता।
यस्तो अचम्मको
आजु आजु यसलाई फेरि गरौँ है। दहलीज पे मेरी जिंदगी ये रखे है तूने कदम, आला आला ला आला ला ला आला ला ला आला आला जेन भुटेल आला आला।
ऊ पनि मच्चेको हेर्नु न यहाँ। ल ल ल हेर कत्रो कत्रो आँखा गरेको, कत्रो कत्रो आँखा गर्छ। अनि हामी चाहिँ सामान किन्न गएको थियौँ, बट सानोलाई मात्रै पाएँ, मलाई चाहिँ पाएन। अनि हामीले कपडा नि एक्सचेन्ज गरेको कि बुढाको कपडा मैले लगाइदिएको हो कि होइन, हो कि होइन? बली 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 बढी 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 बली बली हुने जहिले पनि पुचौँ न। आज आज मम्मीलाई, आज आज सानो मम्मीलाई आज हेर्नु आज यो कति खुसी भएको छ, किन भएको छ त मलाई पनि थाहा छैन है।
अनि के भन्छ, सानोलाई चाहिँ पायो कपडा, बट मेरो चाहिँ पाएँ पाएन। कुर्ता खोज्दा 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 पागल भएँ, तर कहाँ के न कता ड्यामेज हुने, कता चाहिँ साइज नमिल्ने, त्यस्तै त्यस्तै भएर जति मेरो यत्तिकै गयो। यता कोटेश्वरतिर चाहिँ खासै कुर्ता नपाउँदो रहेछ राम्रो खालेको चाहिँ। सानोले चाहिँ आफूलाई चाहिँ ल्याउनु भयो सक्सहरू, जुत्ताहरू, सर्टहरू ल्याउनु भयो, बट मलाई चाहिँ अझै ल्याएको छैन। अनि उहाँजीलाई देख्न सक्नुहुन्छ, उहाँको चाहिँ यो नयाँ ड्रेस हो गाइज, हिजो गएर किनेर ल्याएको हामीले है। हेर्नुहोस् न, हेर्नुहोस्, अलिकति ठुलै ल्याइदिएको ल्याइदिन्छु। के गरेको सानो यो के गर्नु भएको कुचुम बढी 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 हुने, बढी बढी हुने, जहिले पनि बढी बढी हुने। कुटुम छुच्चो पाल्दैन अब, धेरै बेर भयो सानो खेलेको, अब सुत्ने हो कि? सानो मेरो मुकुको सानो आज बुक्का पालेको आज जाऊ जाऊ कुट्छु अब यसलाई, कुट्छु अब यसलाई।
अहिले भन्छु ल।
कुटुम बढी। हामी चाहिँ हिजो बेलुका सपिङ गर्न गएको थियौँ नि त, हेर्नुभयो होला भ्लगमा पनि होइन, I mean अगाडि अगाडि पार्टमा हेर्नुभयो होला। त्यति बेला चाहिँ के भन्छ अरे, सानोको लागि मात्र लिएर आएको थियौँ कि हामीले सामानहरू, अलिअलि चाहिने सामान चाहिँ। अनि मेरो लागि चाहिँ केही पनि ल्याएको थिएन त्यति बेला चाहिँ। अनि आज चाहिँ बेबीको लागि पनि सक्सहरू दुई तिनवटा लिनु पऱ्यो, पोखराबाट लिएर आएको 4-5 जोर नै। उसले कतै गएर घुमाएर ल्यायो भने त कहीँ हिँड्दैन भाइ बेबी, तर पनि कस्तो I mean हुन्छ नि त फोहोर हुने के, त्यस्तो भएको भएर चाहिँ झ्याउ भयो। सो त्यही भएर अब अर्को यो सिटी चढ्नु। अँ ओ my God, घाम बेबी, घाम भयो तिमीलाई त। अनि हामी चाहिँ अब त्यहाँ पारी गएर कुर्ताहरू हेर्नु छ मेरो लागि। होइन सानो, के के ल्याएको छौँ त्यो त देखाइ नै हुन्छ। सानो घाम भयो, साँच्चै घाम भयो कि कति छ्या भएको बिहान बिहान आज छ्या कति चर्को घाम लागेको भगवान्, यो गर्मी अति बिति हाई टेम्परै छ गर्मी चाहिँ। अनि त्यहाँ गएर अब सामान लिन्छ। यता कता शीतल छ, यो कस्तो गर्मी भयो हो, ए my God. अब त्यहाँ गएर नै देखाउँछु। अनि म चाहिँ यस्तो ड्रेसअपमा छोरो र ए अलि यता आउनु न एकचोटि। हामी चाहिँ तिनजनाको ड्रेसअप, अनि हामी चाहिँ यहाँ सपिङ गर्न आएको थियौँ। खास मैले कुर्ता लगाउने भन्ने सोचेको थिएँ, बट कुर्ताबाट म पुगेँ प्यान्टतिर। अनि सानो तपाईँलाई राम्रो लाग्यो न। अनि चाहिँ यहाँ मेरो प्याकिङ हुँदैछ, कपडाहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ म कपडाहरू लिन आएको थिएँ। अनि कुन मन पर्यो कुन ल
हजुरलाई यो व्हाइटमा
सेतो राख्ने कि नराख्ने भन न।
नराख्ने, सेतो नराख्ने के भन्छ अरे। अनि चेक गरेँ, अनि त्यसपछि सबै राम्रो लाग्यो। लास्टमा म कुर्ताबाट प्यान्ट टी सर्टमै झरेँ गाइज। अब तपाईँहरूले मेरो फाइनल लुक देख्नुहुन्छ। फर्स्ट टाइम लक्ष्मी दिदीलाई तपाईँहरूले त्यस्तोमा देख्नुहुन्छ, किन भन्दा मैले अहिलेसम्म त्यस्तो ड्रेसअप चाहिँ गरेको छैन, फर्स्ट टाइम गरेको। तर फर्स्टचोटि लाउँदा पनि अलिकति राम्रो लाग्यो, त्यही भएर गरेको। त
तर सेतो पनि म्याच गरेको थियो कि लक्ष्मी राख भनेको मैले।
टिङ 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 टिङ
के अरे पिङ्क मन पऱ्यो भने सेतो लाउनु मिल्यो त्यहीँ। स्वाहा कि सेतो तर?
सफा छ कपडा नि, दुइटै राम्रो छ, बाहिरकै हो सबै हो, दुइटा सर्ट।
अँ सेतो राख है, सेतो पनि राखिदिन्छु।
सेतो राख्ने।
राख।
हजुरले अब जसरी नै गर्मीमा लिनै पर्छ होइन, तिनीहरूले चाहिँ
तर अन्ली यस्तो हो क्या, म खासै अहिले म टुर हानेको, त्यसपछि फेरि कति महिना थन्किन्छ, अनि फेरि टुर हानिन्छ हो कि त सानो भन्नुहोस् त भन्नुहोस्, म जस्तो सानो बेबी भएपछि धेरै टुर हान्नै पाइँदैन।
होइन कहिले कसो सेतो त हुन्छ नि। देखाउ न यहाँ कुन कुन कपडा लियो।
अहिले देखाउने के डाइरेक्ट। अनि तपाईँहरूलाई मेरो लुक्स चाहिँ मैले नेक्स्ट भ्लगमै देखाउँछु, यो भ्लगमा मैले मेरो लुक्सहरू देखाउँदिनँ। तर सानो तपाईँको यसमा म्याचिङ गर्दैन नि त हिजोको लुक्स
गर्छ।
गर्छ? तपाईँ सर्ट चाहिँ एक्सचेन्ज गर्नु न अर्को, ऊ त्यहाँबाट त्यहाँ छ क्या एउटा कस्तो मन परेको
कुन कलर त नि? तिमी यो सेतो लाउने हो भने सेतै लाउँछु मैले।
हो सेतोमा यो, अनि मेरो अलरेडी सेतो हुन्छ त यो, अँ भित्र सेतो हुन्छ अनि यो जिमको
भित्रले के गर्दैन।
होइन होइन, सेतो सर्ट भनेको कि।
ज्याकेट हो। ल हुन्छ, त्यहाँ हेरौँ। अनि तपाईँको त्यो सर्टमा चाहिँ अलिक म्याच गर्दैन कि हामीले जुन देखाउँ नि अहिले हो त, यस्तो म्याचिङ गरेर लगाउन हामी चाहिँ फर्स्ट टाइम बुढाबुढी म्याचिङ गरेर लगाउन भनेको, तर पनि कुनै कुनै कुराहरू त मिल्दै मिल्दैन क्या जति गरे नि। मेरो बेबी र बाबाले चाहिँ सेम सेम लाउने, तिमी हिँड्ने भयो भने छोरो म तिमीलाई मेरो जस्तै किन्छु सेम। हामी आमा छोरा सेम सेम लाएर चुकुल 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 हिँड्नु पर्छ हुन्छ।
हुन्छ मेरो सानो चाहिँ आइसकेको छौँ।
यो टर्मिनल लिएर आउनुहोस्।
अनि त्यसपछि गएर बुढोको लागि पनि हिजोको सर्ट चाहिँ मलाई मन परेको थिएन, त्यो चाहिँ त्यस्तो सर्ट अब Exchange पनि हुँदैन, अब उहाँलाई मन परेपछि परो परो भयो।
Have good day. लाउनु त भयो नि त।
अनि हामीले चाहिँ दुई थरी कलर लियौँ। अनि हामीले चाहिँ तिनजनाले नै फुल्ली व्हाइट ड्रेस हान्ने भयो यसपालि, किनकि बेबीको नि व्हाइट छ नि त। अस्ति भर्खर लिएर आएको नयाँ नानो नयाँ नानो ल्याएको छ, नराम्रो मान्छेको पनि
एउटा यो सेतोमा भयो, यहाँ देखा न फ्यात्तै सेतो, अनि एउटा यो क्रिम कलर।
क्रिमी कलर। यो व्हाइटमा अनि फुल त देखाइहाल्नुहुन्छ, जस्तै ओपन गर्ने छ अझै सामानहरू छ। मेरो चाहिँ तपाईँहरूलाई मैले एउटा पनि देखाएको छैन है, किनकि मैले पछि देखाउँछु भनेर चाहिँ। हो कि होइन बेबी भन्नुहोस् त।
हुन्छ त, प्याकिङ गरिदिनु ल।
हुन्छ, यो प्याक गरिदिँदा हुन्छ यो चाहिँ। सो यो दुइटा भयो सर्ट सानोको लागि चाहिँ। अनि मैले चाहिँ उतापट्टि लिएँ लिएर चाहिँ। अनि दाईको दोकान पनि भाइरलै रहेछ इन्स्टातिर चाहिँ मैले फर्स्ट टाइम देखेको, तपाईँले देखाएर। हेलो दाई,
हेलो, कालो फलाम है यहाँनिर छ।
नाम पनि कस्तो युनिक त नि, हेर्नु न पिक्चरहरू कालो भलो, मैले थाहा थिएन है, नाम चाहिँ फर्स्ट टाइम सुनेको मैले चाहिँ।
कालो फलाम
सबै बोइज कलेक्सन हो है हजुरकोमा त?
हजुर, हाम्रो युनिसेक्स कलेक्सन हो, जेन्ट्स लेडिज दुइटैलाई हुन्छ।
दुइटैको छ, राम्रो रहेछ जोस क्लोथहरू चाहिँ। अनि अब चाहिँ हामी यहाँनिर सामान लिएर फेरि उतापट्टि जानुपर्ने हुन्छ। हो कि जानु? अनि त्यसपछि गएर मेरो सपिङको सामान त यहीँ निस्केला जस्तो छ।
ऊ त्यो ब्याग
अनि हाम्रो चाहिँ पोडकास्ट अथवा पोडकास्टको लागि पनि भयो र पर्सनल सपिङहरू पनि गरेको छौँ सानो र मैले चाहिँ। अनि बेबीलाई चाहिँ यो सेट किनिदिएको थियौँ, यो सेट चाहिँ अनि लगाइदिइसक्यौँ नि दिदी। हामी चाहिँ यो सेट चाहिँ बेबीलाई लगाइदिइसकेको थियौँ अस्ति नै मैले जाँदाखेरि।
दिदी क्यामेरा हल्लियो तपाईँको त्यहाँनिर पहिला भयो।
यो सेट चाहिँ लगाइदिइसकेको थियौँ बेबीलाई, बेबीको चाहिँ। अनि हाम्रो चाहिँ हजुरहरूलाई म देखाउँछु बालेसानी के के ल्याएको छु भनेर। यो चाहिँ सानो आफ्नो लागि लिएर आउनुभएको, यो चाहिँ भूषणको लागि एउटा सर्ट, यो पातलोमा है, यो कलरमा एउटा यो ल्याउनु भएको छ उहाँले आफ्नो लागि।
हेल्प यसले यसले दुखाएछ
यो चाहिँ के के रहेछ यो, ए यो चाहिँ देखाउन मिल्दैन। यो चाहिँ सोनु दिदीले आफ्नो लागि ल्याउनु भएको हो पर्सनल। यो पनि राम्रो छ गाइस यो। ए मैले पनि लगाइदिन्छु उस्तै पऱ्यो भने। यो चाहिँ सोनु दिदीको कपडा मेरो त हो। अनि यो चाहिँ भूषणले आफूलाई ल्याउनु भएको, तिनवटा ल्याउनु भएको छ सर्ट। यो एउटा कलर भयो, यो एउटा क्रिमी कलर भयो। कति महँगो हो यो केटाहरूको कपडा त, बरु केटीकै सस्तो कपडा चाहिँ। अनि मैले आफ्नो लागि कुर्ता लिएर आएको गाइस पोडकास्टको लागि, यो देखाइहाल्छु है म। एउटा यो लिएर आएँ कुर्ता, त्यस्तो बोर्डर भएकोवाला छ। यो चाहिँ भयो कुर्ता है। अनि यो चाहिँ कुर्ताको सुरुवालै भइहाल्यो अरे होइन। यति हतार हतारमा सपिङ गऱ्यौँ नि हामीले यसपालि त कुरै नगर्नु, यो सुरुवाल भयो होइन। अनि अब देखाउँदैछु भूषण भुर्तेलकी, उहाँले फेरि सेम त्यस्तैमा व्हाइट सर्ट लिनुभएको एउटा, व्हाइट सर्ट लिनुभएको छ एउटा। व्हाइट चाहिँ फेरि एकदम राम्रो देखिन्छ नि त भूषणलाई पहिलेबाट नै। सो व्हाइट सर्ट लिनुभयो, मैले यो लिएँ। अनि अरू पनि लिएको छु, देखाउँछु। पहिला भूषण भुर्तेलकै देखाऊँ। अनि जुत्ता जुत्ता, मेरो बुढाको बानी मलाई एउटा मन नपर्ने जुत्ता किन्नु चाहिँ लाउनु हुँदैन क्या फेरि। अनि नयाँ जुत्ता पनि त्यत्तिकै छ क्या, नयाँ जुत्ता पनि छ क्या गाइस पोखरामा। सो यो अहिले चाहिँ तर के
मेरो छोराले लाउँछ नि त ठुलो भएपछि।
छोराको जमानासम्म त तपाईँको भन्दा कति, यो त छोराको जमाना हो त, छोरोले त बुढो बाजेले लाउने सुड्डो, बुढो बाजेले लाउने जुत्ता किनिदियो मलाई होला गाइस।
के भयो त नि, लाउँछ नि छोरा।
अनि यो जुत्ता चाहिँ अहिले कपी आउनु थालेको रहेछ, त्यस्तो राम्रो खालेको चाहिँ नआउँदो रहेछ क्या पहिलाको जस्तो चाहिँ। पहिला पहिला भूषणले किन्नुभएको थियो, कस्तो राम्रो राम्रो थियो क्या। अनि तपाईँहरूलाई मेरो देखाउँछु अब मैले। व्हाइट सेम यही कलरको पोखरामा छ, तर यो अलिक ठुलो साइजमा, मैले एक साइज ठुलै किनेको गाइस, किन भन्दा बसहरूमा बस्दा बेल्ट लगाएर लगाउँछु भनेर एक साइज ठुलो किनेको मैले चाहिँ यो। सो देख्न सक्नुहुन्छ जिनको प्यान्ट, यो चाहिँ भयो प्यान्ट। त्यसपछि गएर यो चाहिँ के हो यो, ए यो के त हो, सर्टभित्र लगाउने क्यामी भइहाल्यो यो चाहिँ होइन। अनि यो भयो सर्ट व्हाइट कलरको, तपाईँलाई व्हाइट सर्ट पनि देखाइदिइहाल्छु मैले। मैले चेक गरेको थिएँ कि गाइस यो, अनि यतिकै लिएर आएँ। कस्तो छ दिदी, राम्रो छ? यो व्हाइटमा सर्ट लिएर आएँ। तपाईँहरूले मलाई भोलि कमेन्ट गर्नु है, आज मैले भोलि इन्टरभ्यू कुन लाएर जाऊँ भनेर चाहिँ यो भयो। अब देखाउँछु। फर्स्ट टाइम गाइस मैले यस्तो ज्याकेट किनेको। जिन्दगीमा मलाई दुई कुराले ठग्यो भने जस्तै यो किने ज्याकेट। देख्न सक्नुहुन्छ यो चाहिँ यस्तै खालको डिजाइनमा। किन गर्ने जिनको ज्याकेट किनेँ। यो चाहिँ मैले सेट बनाएर लगाउँछु भनेर ल्याएँ। र कता गयो न अर्को?
ल छोरा आउँछ। ल ल
ए यहाँ रहेछ, यहाँ रहेछ, यहाँ रहेछ। अनि एउटा यो सर्ट
लगाऊ भनेर दिएको, आफै लाउनु सकेन।
जिन्दगी, यो सर्टमा चाहिँ आउँदो रहेछ कि यो क्यामी कि के जाति भन्ने चाहिँ यो सर्टमा आउँदो रहेछ। त्यो व्हाइट सर्टमा चाहिँ नआउनु भएको भएर मलाई फेरि यो क्यामी चाहिँ अनि एक्स्ट्रा किन्नलाई ए यो एक्स्ट्रा किन्यो भने नि 800-900 अरे, अनि सर्ट सँगै किन्यो भने 1500मा टुङ्ग्यो। सो त्यही भएर मैले चाहिँ यो क्यामीको लागि भए पनि यो सर्ट चाहिँ किनेको खासमा। अनि यो सर्ट भयो दुईवटा, के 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 किनेँ मैले? ए यो दुईवटा सर्ट भयो, यो सेटको भयो होइन। अनि यो आमा काठमाडौँ आयो त यसपालि त एकजनाले कति 10,000 समथिङ, 10,000 12,000को एकजनाको भागमा सपिङ गऱ्यौँ हामीले। अनि यो मेरो चाहिँ है, मेरो चाहिँ यति भयो है, यति मेरो। अनि सुट स्पेसली कुर्ता, तर मैले अब कुर्ता लगाउँछु कि के लगाउँछु भोलि I don't know. तर कुर्ता चाहिँ यो झ्याप्पै हेर्दा मन परेको भएर लिएको गाइस है। यो कुर्ता चाहिँ महँगो लियो मलाई, यो भयो। अनि सानोको चाहिँ यो सर्ट, यो कलरको सर्ट चाहिँ अहिलेसम्म छैन क्या है तपाईँसँग? यो कलरै छैन है सानो? यो कलर छैन नि त, राम्रो लाग्यो तपाईँलाई हो यो एउटा। अनि घिउ कलर छैन।
यसलाई घिउ कलर भन्छ क्या।
अनि या दिदीको जुलासँग नि म्याच
क्रिम कलर भन्छ दिदी त्यसलाई।
क्रिमी कलर पनि भन्छ, घिउ कलर, ए दिदीको जुलासँग म्याच गर्दो रहेछ। यो भयो। अनि सेम व्हाइटमा यो भयो सर्ट होइन। अनि त्यसपछि गएर यो हाम्रो चाहिँ आजको सपिङ चाहिँ यति धेरै भएको थियो। बाबुलाई चाहिँ हामीले टी सर्ट सेट किनिदिएको थियौँ, किनकि बेबीलाई चाहिँ हामीले पोखराबाट आउँदा नि गरिदिएको थियौँ।
ला
अनि हामीले चाहिँ देख्यौँ भने पनि गरिरहन्छौँ क्या।
मोजा देखाउनै बिर्स्यो त।
गाई चाहिँ मोजा चाहिँ उहाँले लगाइसक्नु भयो, अनि मोजा देखाउनु बिर्स्यो, मोजा देखाउनु बिर्स्यो भन्नुहुन्छ अहिले। त्यो व्हाइट कलरको मोजा किन्नु भयो, अनि मोजा देखाउन बिर्स्यौ भन्नुभयो क्या अघिबाट नि बेबीको चाहिँ
निकालेर दिउँ।
यहाँ त मजै देखाइदिए।
छि त्यस्तो त। अनि यो
ए यस्तो नि यहाँ मेरो खुट्टामा आयो दिदी नयाँ मोजा।
खुट्टामा छ क्या उहाँको खुट्टामा छ मोजा, सो त्यही भएर
ए अनि यो कुन मजा आयो त?
ए दिदीले घाँटी मात्रै देखाउनु भयो।
कसम
अघिदेखि त्यस्तो नै गर्नुभयो, अनुहारै देखाएन तेरो।
होइन, झुट बोले।
कसम दिदी
तिमी आफै हेर न, देखाएको छ कि देखाएको छैन भनेर।
खै दिनु त मोबाइल
घाँटी मात्रै छ कि अहिले।
दाइ ए भाइले जिस्केर भन्छ, तिमीलाई थाहा छैन?
यसरी दिनु, अनि यसरी दिनु नि त नि अब।
यो घाँटी मात्रै देखेको हो त,
अँ यति मात्रै देखियो।
यतिकै भनेको कि भाइले चाहिँ।
खै ल्याउनु न ल्याउनु, मोबाइल अफ नगरिदिनु न यत्तिकै।
भाइले तिमीलाई त्यत्तिकै जिस्काउँछ नि, थाहा छैन?
अहिले भ्लग गर्ने 0.5 गरिदिनु र दिदी।
हो सानो साँच्ची हो।
के चाहिँ
जिस्काएको के भाइले त्यत्तिकै?
होइन होइन, लच्छी साँच्ची साँच्चीकै हो यहाँ।
ए दिदी यार तपाईँले टाउको मात्र देखाइदिएको।
छैन है, भाइले यति जिस्काएको, भाइले यति जिस्काएको।
ए गाई सोन दिदीले त टाउको।
आफ्नो बुढीलाई पनि जिस्काउँछ, दिदीलाई पनि जिस्काउँछ नि त्यत्तिकै। आऊ, म तिम्रो कपाल कोरिदिन्छु।
सबै कुरालाई भन्दा पनि जिस्काएको हुन्छ।
लु हेर ल, घाँटी देखेको छ कि देखेको छैन अहिले हेर।
घाँटी यति मात्रै के लक्ष्मी, यहाँ त मुनिपट्टि अनि माथि छैन, टाउको साउको
ए मैले त अति नभन्नु न। ओ दिदी हो
म तिम्रो छोरो बच्चाको क्यामेरा खिच्दैन आउने।
त्यति हो कि टाउको साउको के देख्यो नि, यहाँ यति मात्रै हो।
ल अहिले हेर है त,
गाई सोन दिदीले त मेरो यत्रो बेर गरेको भ्लगै चाइट गरिदिनु भएको छ त दिदी हो।
हेर न त्यहाँ राम्रोसँग,
अनि तिमीले त्यो सामान देखाउँदैन, दिदीले क्यामेरा हल्लाउनु भयो क्या,
त्यहाँ हेर न पहिला।
भित्रतिर पुऱ्याउनु भयो।
ला
अनि यत्तिको बस्छ मान्छेको हात दुख्दैन, नन स्टप यत्तिको बस्छ नि।
हो नि, अहिले आफ्नो गल्ती त मान्नुभयो नि।
तर त्यस्तो भयो, यति त देखाएको छैन भयो छैन कि भाइले त्यत्तिकै भनेको त्यहाँ तिमीलाई।
अनि भित्ता देखाउनु भयो दिदी मैले सामान देखाउँदा। सो गाइस सोन दिदीले चाहिँ मैले सामान देखाउँदाखेरि भित्ता देखाउनु भयो अरे, यो यति घाँटीबाट उता देखाउनु भयो अरे।
मलाई
सानोले भन्दा खै मलाई चाहिँ थाहा छैन।
होइन जिस्कायो हो, देखाउनु भएन।
मैले चाहिँ भ्लग चाहिँ अब गरिरहेको छु नि त। धेरै सानो तपाईँको खुट्टाको मजा देखाइदिनु त, जुम गरी गरी देखाइदिएँ ल।
भयो भयो, मैले भइसक्यो।
उहाँको खुट्टाको मजा हो त्यो चाहिँ नयाँ मजा देख्न सक्नुहुन्छ। अनि सो मेरो सपिङको सामानहरू चाहिँ त्यति नै थियो।
ओइ ओइ के हो रे, चल्लो गरेर हेरेर बस्छ।
यो बेबीको यो पनि हाम्रो सपिङै गर्थ्यौँ तिनवटा जति। यो सर्ट, यो कुर्तीहरू एकदमै राम्रो राम्रो छ क्या, त्यो सबै सपिङ गरेको
दिदी
को हुन्छ
थिएँ।
कोप्दैन त नि,
देख्न सक्नुहुन्छ हाम्रो काठमाडौँ आएपछिको ओ my God
कहिले आयो निस्किरहेको
बच्चा आएर हामीलाई त देख्नै छैन।
एकजनाकै 10 10 10 15 त्यस्तै भेटेको छ।
कानपुती लाग्दो रहेछ बरु।
सबैभन्दा महँगो चाहिँ कुर्तालाई लिएको थियो मेरो चाहिँ।
जुम्रा सुम्रा पऱ्यो होला लक्ष्मी छोरीमा।
अरूभन्दा चाहिँ अझ बोइजहरूको कपडा झन् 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 महँगो हुँदो रहेछ।
लक्ष्मी के भन्यो आएर
के भन्नु
के
यसले कपाल कोर्दिएको फुचेको त्यहाँ लक्ष्मीको जुम्रा सुम्रा पऱ्यो होला, नकोरिदिनु अरे।
ए त्यो कायो रे जीवन जिन्दगी मैले कोर्दा नि कोर्दिनँ कि फेरि।
ए यहाँ रहेछ एउटा जुम्रा, फ्यात्तले बिहान कोरेकी हो।
फ्याट्टै बिहान
तपाईँको चाहिँ परेको त जुम्रा सानो। हो हो गाइस हुसनको जुम्रा परेको त, त्यही भएर छोरोको त्यही पनि छोरोको तालुमा कहाँ थियो त कायोले कोरिदिनुला।
मैले कोरिदिनँ।
त मलाई पागल सोचेको क्या? दिदी त पागल हुनुभयो, म पागल हो?
तपाईँहरू ओ दिदी हेर्दा तपाईँलाई पागल रे।
तिमी पागल भएर मलाई पागल बनाएको थाहा छैन उल्टै।
टाउकोमा कपाल होइन, यसो खोलिरहेको बाबुको।
धेरै त बाबुले सुराले नलाइदिकन।
होइन, यसलाई फ्रेस बनाइदियो कि एकछिन।
सानो फ्रेस हुनको लागि त्यस्तो गर्नुपर्छ।
मोजा खाए
म त पहिलोचोटि थाहा भएको गाइस।
मोजा खायो कि
खुल्ला भएर बस्नुहोस् न एकछिन। होइन छोरी,
एकछिन त्यसले मोजा पनि निकाल्छ त्यसले नि।
फ्रेस हुनको लागि चाहिँ त्यसरी बस्नुपर्छ अरे, त्यस्तो गर्नुपर्छ अरे उहाँले भन्नुभएको गाइस।
ए खुट्टामा कति मोजा लगाइदिएको होला। ल ओ आनन्दले बस्छ एकछिन, मोजा धेरै लाउनु हुन्न गर्मीमा।
अब यो कोठाको भद्रगोल छ, देख्न सक्नुहुन्छ यति धेरै भद्रगोल छ है। त्यहाँ पनि सबै मिलाउनु छ। अनि यहाँ पनि यो कपडाहरू भद्रगोल छ, सबै नयाँ कपडा। ब्याग चाहिँ एउटा नकिनी नहुने भयो है सानो हामीले। अब एउटा जाने चाहिँ I think सोन दिदीको ब्याग छ दिदी है,
यसो खुट्टा कस्तो गरेको छि
पसिना गनाएको होला नि बिचरा।
आफ्नो खुट्टा गनायो त, हात गनायो त।
सुँघ न, खुट्टा सुँघ न,
आइपाको छोरालाई हेप्दा त अलिक कुटाइ भेट्ल्यो,
खुट्टा सुँघ न,
पसिना गनायो होला नि बिचरा, मजा लागिरहेको थियो, मजा लागेको भएर होला गाइस।
मोजा निकालिदिएको त कस्तो गनाएको।
सो अनि यो कपडाहरूको लागि चाहिँ अब नयाँ ब्यागहरू पनि लिएर आउनुपर्छ प्याकिङ गर्नको लागि।
एकचोटि सुँघ न भाइ, एकचोटि सुँघ न,
अनि त्यहाँनिर चाहिँ दुईजना एकचोटि सुँघ एकचोटि गनाइहाल्छ नि बच्चाको, बच्चा चाहिँ मान्छे होइन र
एकचोटि खुट्टा सुँघ न। यसको मोजा निकालिदिएको त हेर कस्तो गनाएको छ।
बिचरा। मेरो छोरालाई नहेप है, अहिले कुटाइ खाउले तिमीले।
खुट्टा यसरी सुँघेको त कस्तो गनाएको नगर त बिचरा कोपेलाई
के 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 बोल्दै बसेछिन्। सो गाइज अनि आज चाहिँ लगभग लगभग
कोप्दैन रहेछ।
गऱ्यो।
यति नै छ ब्लग। के कस्तो लाग्छ कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal. Bye bye.